एउटा क्षेत्र र जातको मात्रै पार्टी हो भनेर यहाँहरूले बुझ्न नबुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने पार्टी एकदमै अविभाज्य हुन्छ। देशमा स्थापना भइसक्यो भने विकास अविभाज्य भए जस्तै पार्टी पनि अविभाज्य हुन्छ। किन भन्दा पार्टीको सिद्धान्त सङ्घीयता, सुशासन र समृद्धिमा हामी कटिबद्ध भएर यो नारासँग आबद्ध भएर हामी यो पार्टीमा लागिरहेका छौँ। त्यसो भए कारणले सङ्घीयता देशैभरिमा छ, समृद्धि, सुशासन यो सम्पूर्णलाई चाहिँ आत्मसात गरेर हामीले अँगालेको एउटा नारा हो। त्यसैले यहाँहरूले जसरी चाहिँ आज उपस्थिति जनाइदिनु भएको छ, यो हाम्रो छोटो समयमा हिजो मात्र हामीले मन्त्रीज्यूसँग नेपालगञ्ज एयरपोर्टमा चाहिँ स्वागत गर्न जाने क्रममा यसरी समय दिनु पर्यो। हामी पुनः चाहिँ यो जनता समाजवादी पार्टी नेपाललाई कोहलपुरमा सक्रिय रूपमा स्थापना गर्नको लागि हामी अहम भूमिका खेलिरहेका छौँ। यहाँहरूले अलिकति समय दिनुभएकोमा त्यो नगर कार्य समितिलाई आगामी दिनमा कार्य गर्नको लागि अझै हौसला प्रवाह हुनेछ भन्ने हेतुका साथ हामीले समय मागेर चाहिँ आज समय दिनुभएको छ। यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र आसन्न मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा एवं प्रदेश सभाको निर्वाचनमा हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपाललाई कसरी चाहिँ जितको सुनिश्चितता गर्न सकिन्छ भन्ने अभिभारा तपाईँ हामीमै निर्भर छ। त्यसैले निर्वाचन क्षेत्र नम्बर 1लाई के कसरी अथवा बाँके जिल्लामा भएका हाम्रा तिनवटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र प्रदेश सभामा जो जति सिफारिस हुनुभएको छ यहाँहरूलाई एकदमै हार्दिक धन्यवाद एवं शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैले यो बाँके जिल्लालाई जनता समाजवादीमय बनाउनको लागि तपाईँ हाम्रो असाध्यै अहम भूमिका रहने हुन्छ।